न्यायकर्ताको किताब चाहिँ मेरो अहिलेको बाइबल पाठ भएको कारणले गर्दा यहीँबाटै प्रभुले मलाई यो वचन याद गराउनु भयो है। यहाँ हामीले 9 अध्यायमा चाहिँ अबीमेलेकको शासनको बारेमा हामी हेर्छौँ है। यो अबीमेलेक भन्ने व्यक्ति चाहिँ यो गिदोनको चाहिँ है एउटा अलिकति 70 छोरा जना उसको छोराहरू चाहिँ वास्तविक थियो भने ऊ चाहिँ एउटा झड्केलो जस्तो होइन उपपत्नीको छोरा हुन्छ है। यसको लागि हामी त्यो जाँदैनौँ त्यसमा हामी है। उसले चाहिँ 70 जनालाई चाहिँ मारेर ऊ चाहिँ त्यहाँको राजा बन्न चाहेको भएको कुरालाई हामी यहाँ देख्छौँ। त्यही बेलामा चाहिँ त्यो योतामले चाहिँ है सुन्छ है। योताम चाहिँ यरुबाबेल अथवा गिदोनको चाहिँ एउटा 70 जना मध्ये एकजना थियो। अनि चाहिँ लुकेर बसेको कारणले गर्दा उसलाई मार्नु पाएन। अनि बाँचेको कारणले गर्दा अनि उसले चाहिँ यो त्यहाँ इजरायलीहरूलाई अनि हिब्रूहरूलाई अथवा सिक्किमका मान्छेहरूलाई चाहिँ उसले चेतावनी दिएको कुरा चाहिँ हामी अहिले भर्खरै 7 पददेखि लिएर 15 पदसम्म हामी पढेर गयौँ है। अब त्यसको इतिहासको बारेमा, अबीमेलेकको राज्यको बारेमा उसले कसरी त्यो चाहिँ शासन हत्यायो भन्ने कुरा चाहिँ हामी आज हेर्दैनौँ, त्यसको विषय होइन। यस कारणले गर्दा यहाँ चाहिँ योतामले ती व्यक्तिहरूलाई अथवा चाहिँ है त्यो जुन पनि आज ठाउँमा त्यो इजरायलीहरू बस्ने ठाउँमा है आज यो कुरा उसले भनिरहेको छ है। सिक्किमका मानिसहरूलाई चाहिँ भनेको कुरा हामी यहाँ देख्छौँ। यहाँ चाहिँ उसले विशेष एउटा उदाहरण, रुखको बारेमा उदाहरण दिएर उसले त्यहाँ भनिरहेको छ। त्यहाँ 4 प्रकारको रुखको बारेमा बताएको छ। पहिलो रुख चाहिँ जैतुनको रुख भनेर बताएको छ भने दोस्रो रुख चाहिँ नेभाराको रुख भनेको छ, तेस्रो रुख चाहिँ दाख भनेको छ भने चौथो रुख चाहिँ के अरे काँडे झ्याङको रुख भनेर यहाँ बताएको छ है। अब यो चाहिँ किन यो चारवटा रुखलाई है आज योतामले चाहिँ उनीहरूको अगाडि ल्यायो है भन्ने कुरा चाहिँ हामीले आज जान्नुपर्छ। र अनि यो चारवटा रुखहरू हाम्रो जीवनमा चाहिँ कतिको चाहिँ एउटा उपयोगी छन् अथवा चाहिँ चारवटा रुखले हाम्रो जीवनमा चाहिँ कति असर पार्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अथवा चाहिँ हामी परमेश्वरलाई आराधना चढाउनुभन्दा अगाडि हामी यो चारवटा रुखमध्ये कस्तो रुख चाहिँ हामी हुनुपर्छ भन्ने कुरा हामी जान्नुपर्छ। किनभने परमेश्वरले तपाईँ मलाई चाहिँ एउटा आत्मिक रुखसँग तुलना गर्नुभएको छ। त्यो कुरा चाहिँ भजनसङ्ग्रह 1 अध्याय 1 अध्यायको 3 पदमा चाहिँ बताएको छ होइन। के अरे नदीको किनारमा रोपिएको रुख जस्तो भनेर त्यहाँ बताएको आउनुहोस् त। भजनसङ्ग्रह 1 अध्यायको 3 पद होला।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात पनि ओइलाइने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
हजुर, हजुर, है। अथवा परमेश्वरले तपाईँ मलाई एउटा रुखसँग तुलना गर्नुभएको छ। त्यसको लागि यर्मियामा पनि लेखिएको छ र त्यसलाई हामी हेर्दैनौँ है। अनि हामीले प्रभुले चाहिँ जीवनको रुखको कुरा पनि गर्नुभएको छ र तपाईँलाई मलाई होइन प्रकाश किताब 22 अध्यायमा गएर 12 मासे फल्ने रुखको बारेमा उहाँले बताउनु भएको छ। अब त्यो कुरा चाहिँ हामी हेर्दैनौँ। 12 महिना 12 प्रकारको रुख फलहरू फल्ने रुखको बारेमा बताउनु भएको छ है। तर तपाईँहरू मैले चाहिँ कुरालाई बुझ्नुपर्छ। तपाईँहरू म चाहिँ ख्रिस्टी मण्डलीमा अथवा नदी आज जो परमेश्वरको वचन हो है, त्यो वचनमा चाहिँ हामी रोपिएका रुखहरू हौँ है। अब त्यो रुखहरू तपाईँ मेरो जीवनमा चाहिँ कस्तो प्रकारको रुख हुनुपर्छ भन्ने कुरा चाहिँ हुन्छ। रुख त काँडे झ्याङ पनि रुखै हो, अमिलो पनि रुखै हो, सबै प्रकारको रुख हुन्छ। तर चाहिँ यहाँ विशेष है चारवटा रुख चाहिँ बताइएको छ। तीमध्ये तिनवटा रुख चाहिँ विशेष यहाँ बताएको छ है। पहिलो रुख चाहिँ यहाँ भन्छ जैतुनको रुख होइन। आज जैतुनको रुखलाई चाहिँ 8 पद पढ्नुहोस् त।
एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के, अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामीमाथि राज्य गर।
हेर्नुहोस् है, रुखहरू चाहिँ जम्मा भएर है अब हामीमाथि के हुनुपर्छ, एउटा राजा हुनुपर्छ। हामीलाई हेरविचार गर्ने एउटा के हुनुपर्छ, राजा हुनुपर्छ। अब यो राजाको लागि यसो हेर्दा चाहिँ उनीहरूलाई कसलाई देख्यो, जैतुनको रुखलाई देख्यो। सबैभन्दा अगाडि चाहिँ जैतुनको रुखमा गएर अप्रोच गरे तिनीहरूले है। किनभने राजा हुनलाई जो पायो त्यसलाई के गर्दैन, छानिँदैन, हो किन? के कोही त्यसको राजा हुनको लागि त्यत्तिकै छान्छ र? छान्दैन नि है। विशेष मान्छे हुनुपर्छ, विशेष ट्यालेन्ट हुनुपर्छ, उसमा चाहिँ खुबी हुनुपर्छ, सबै कुरा हुनुपर्छ। त्यत्तिकै कसैले नै मान्छेले के गर्दैन, छान्दैन राजा होइन। अझ त्यो सबै जङ्गलभित्रको रुखमध्ये चाहिँ जैतुनको रुखमा गएर चाहिँ किन चाहिँ त्यो रुखहरूले चाहिँ छाने त भन्दा चाहिँ जैतुन रुख चाहिँ के रहेछ, विशेष रुख रहेछ होइन। यो चाहिँ हाम्रो राजा भयो भने के गर्छ, हामीलाई राम्रो हुन्छ होइन, हाम्रो जीवनमा चाहिँ असल हुन्छ भनेर चाहिँ उनीहरूले जैतुनको रुखलाई गएर अप्रोच गरेको कुरा हामी यहाँ देख्छौँ है। यस्तो राम्रो रुख जैतुन है, जुन जैतुनको बारेमा चाहिँ यहाँ तेल चाहिँ उसको विशेष कुरा बताएको छ है। त्यो कुरा चाहिँ जैतुन आफैले भन्छ होइन। 9 पद पढ्नुहोस् त।
तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्छन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखमाथि यताउता बोल्न जाउँ?
है, रुखहरूमाथि शासन गर्न जाउँ भनेर त्यहाँ लेखिएको छ हो। मान्छेहरू त गयो, अब रुखहरू त गयो, जैतुन रुखलाई अब तिमी हामीमाथि के हेऱ्यौ, राजा भइदियो होइन। अब हामीलाई चाहिँ राजा भएर हामीलाई माथि शासन गर, हामीलाई हेरविचार गर भन्दा जैतुनले के हो भने, ओहो कस्तो ठुलो अपर्च्युनिटी दिनुभयो तपाईँलाई मलाई होइन, मेरो वास्तविक गुण त तपाईँलाई थाहा रहेछ नि होइन, वास्तविक मलाई त चिन्नु भएको रहेछ नि त। यत्रो होइन जङ्गलमा चाहिँ है त्यहाँ दाखको रुख छ होइन, नेभाराको रुख छ होइन, अर्को के अरे होइन, अर्को त्यो खजुरको रुख, के के को रुख थियो होला त्यहाँ होइन, रुख छ। त्यो सबै रुखलाई नगएर म कहाँ आयो, आमा कस्तो खुसी आऊ बसेर चाहिँ उसले के हेरेन, त्यो रुखहरूलाई भने त ल अब बसिहाल भइहाल्छ, अब के के गर्नुपर्ने भन त म राजा भएपछि भनेर उसले भन्यो।
भन।
भनेन, उसले सिधै भने के अरे जैतुन रुखले भन्यो अरे के अरे, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्छन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि शासन गर्न जाउँ। हेर्नुहोस् त है, उसको के अरे भने जुन तेल म जैतुनको तेल हो, बोट हो, मेरोबाट चाहिँ के निस्किन्छ, अब तेल निस्किन्छ। त्यो तेलले के गर्दो रहेछ अरे, परमेश्वर र मानिसको के गर्छ अरे, आदर गर्छ है।
आदर।
अब त्यो कुरा छोडेर म के अब शासन गर्न जाउँ, रुखमाथि शासन गर्न जाउँ। हेर्नुहोस् त, यसले के कुरा देखायो भन्दा चाहिँ एउटा जैतुनको आफ्नो के छ, वास्तविक आफ्नो चाहिँ काम के हो भन्ने कुरा उसलाई के रहेछ, थाहा रहेछ। मेरो काम के हो, म जैतुनको रुखले मैले के दिनुपर्छ, तेल दिनुपर्छ होइन। मेरो तेलले चाहिँ परमेश्वर मान्छे के हुन्छ, आदर हुनुपर्छ, उनको महिमा हुनुपर्छ। तर म राजा भएर गयो भने म त्यो तेल दिन सक्दिनँ। सक्छ त भन्नुहोस् त?
सक्दैन।
सक्दैन हो। उसले के अरे आफैलाई मेरो काम कर्तव्य के हो मलाई थाहा छ, तिमीले मलाई नउस्काऊ भन्दै खासमा चाहिँ होइन, तिमीले उस्काएर मलाई राजा नबनाऊ यहाँ होइन, मेरो काम चाहिँ के अरे तेल निकाल्ने हो। त्यो तेलले के गर्छ, परमेश्वर मान्छेलाई के गर्छ, आदर गर्छ।
आदर। आदर।
यो कुरा चाहिँ प्रस्थान किताब 30 अध्यायको 21, 22, 23 पदमा पनि, 24, 25, 26 पदमा लेखिएको आउनुहोस् त। प्रस्थान 30 अध्याय, अनि त्यो तेललाई चाहिँ यहाँ यस्तो दामी प्रकारले लेखेको छ, आउनुहोस् त। प्रस्थान 30 अध्याय 24, 25, 26 पद पढ्नुहोस् त।
अनि 500 सेकेल तेजपात र एक हिन जैतुनको तेल। अनि तिमीले त्यसबाट पवित्र अभिषेकको तेल बनाउनु, सुगन्धित अत्तर बनाउने रीतिले बनेको एउटा मिसिएको सुगन्धित तेल बनाउनु। यो चाहिँ पवित्र अभिषेकको तेल होस्। अनि त्यही तेलले तिमीले भेट हुने पाल र साक्षीको सन्दुक अभिषेक गर्नु।
हेर्नुहोस् त, त्यहाँ के अरे जैतुनको तेल भन्छ क्या है, जैतुनको तेल लिनु अरे। अनि त्यो जैतुनको तेलले के गर्छ, पवित्र अभिषेकको तेल बनाउनु। अनि त्यो अभिषेकको तेलले के गर्नु अरे, त्यहाँ भएको होइन के अरे पवित्र स्थानलाई है, भेट हुने पाललाई, साक्षीको सन्दुकलाई के गर्नु अरे, अभिषेक गर्नु हो। त्यो तेल काम के रहेछ अरे, अभिषेक गर्ने काम पो रहेछ है, छुट्याउने काम, पवित्र पार्ने काम है। आज तपाईँ मेरो जीवनमा यो जैतुनको तेल तपाईँ मेरो जीवनमा चाहिँ के हुनुपर्छ, हुनुपर्छ हो। यसले चाहिँ अभिषेक गरेको कुरालाई बताउँछ होइन। तपाईँ मैले चाहिँ अभिषेक भन्दा त हामीले के अभिषेक गर्ने भन्ने कुरा पनि हुन्छ होइन हो। कति मान्छेले चाहिँ अभिषेक गर्ने बित्तिकै प्रभुको दासहरूले तेल राखेर टाउकोमा प्रार्थना गरिदिनुलाई चाहिँ अभिषेक भन्छ भनेर चाहिँ हामीले बुझ्ने गरेका छौँ है। तर अभिषेक गर्नु भनेको छुट्याइनु हो। त्यो विशेष कामको लागि यो चाहिँ अभिषेक गरेर छुट्याइएको। जस्तै पहिला पहिला मान्छेहरूले होइन कुखुराहरू छुट्याएर राख्थ्यो है, खसीहरू छुट्याएर राख्थ्यो। अझै पनि के अरे मण्डलीमा त्यो गर्छन्, पवित्र सभा हुन थाल्यो भने कहिले भैँसी है, कोही राँगा, कहिले के भन्छ खसीहरू छुट्याएर राखिदिन्छ। त्यो चाहिँ अभिषेक गरेको बुझ्नु नि। परमेश्वरको लागि के हो, छुट्याइएको कुरा। तपाईँ मेरो जीवनमा के परमेश्वरको लागि हामी छुट्याएका छौँ, त्यो नि इम्पोर्टेन्ट कुरा हो नि त है। हामीले चाहिँ परमेश्वरको लागि केही कुरा पनि छुट्याएका हुँदैनौँ। हामीले आफ्नो समय पनि छुट्याउँदैनौँ, आफ्नो धन छुट्याउँदैनौँ होइन, आफ्नो खुबी ट्यालेन्ट हामी छुट्याएको हुँदैनौँ होइन, आफ्नो चाहिँ जुन परमेश्वरले दिनुभएको दानलाई त्यसलाई पनि परमेश्वरको लागि हामी के हुँदैन, छुट्याएको हुँदैनौँ, बुझ्नु नि। आज तपाईँ मेरो जीवनमा चाहिँ यो अभिषेक भन्ने कुरा चाहिँ तपाईँ र मैले परमेश्वरको घरमा आराधना चढाउनुभन्दा अगाडि नै के गर्नुपर्छ, गरेको हुनुपर्छ। यो समय म प्रभुको घरमा चाहिँ के गर्छु, जान्छु। यो कुरा चाहिँ मैले प्रभुलाई चाहिँ के गर्छु, दान दिन्छु। यो कुरा चाहिँ मैले प्रभुको घरमा चाहिँ उपयोग गर्नुपर्छ। मेरो दानलाई परमेश्वर मलाई दिनुभएको दानलाई मैले प्रभु घरको लागि के गर्नुपर्छ, उपयोग गर्नुपर्छ।
यो चाहिँ अभिषेक हामीले गरेको हुनुपर्छ। जब यो निर्णय बिना हामी त्यत्तिकै आएछौँ, पाइहाल्यो भने गरिहालिन्छ, नै त भने बसिन्छ, पछाडि बसेर जान्छौँ, त्यो चाहिँ अभिषेक भएन, हुँदैन नि हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो अभिषेक जैतुनको तेल जसले चाहिँ परमेश्वर र मान्छेलाई के गर्छ, आदर गर्छ, हो किन भन्दा तपाईँले आफ्नो दानले यहाँ सेवा गर्नुभयो भने मान्छेले आदर गर्छ, गर्दैन तपाईँलाई?
आदर
गर्छ, गर्छ, गर्छ।
गर्छ,
परमेश्वरको महिमा हुन्छ हुँदैन?
हुन्छ,
हुन्छ हो। तपाईँ आउनुहुन्छ, केही गर्नुहुन्न, बस्नुहुन्छ, गफ लडाउनुहुन्छ, गरेको मान्छेले अगाडि भन्न नसकेर पछाडिबाट त कुरा गर्छ, ए मान्छे कामै छैन, खालि गफ लगाउँछ, केही काममा पनि सघाउँदैन, प्रभुको कामको लागि हात बढाउँदैन, हो किन भन्दा त्यसको मतलब चाहिँ ठिकै छ भनिहाल्यो भने गरिन्छ, भनेन भने चाहिँ के गर्छ, बसिन्छ पछाडि, फर्किरहन्छ।
गर्दैन।
त्यो चाहिँ जैतुनको तेल भएन। हामी प्रभुको सेवा गर्न आइसकेपछि, आउनु भइसक्यो, हामीले त्यो कुरालाई निर्णय गरिसक्नुपर्छ। यो टाइम मैले प्रभुलाई के गर्नुपर्छ, दिनुपर्छ। मैले भन्दा भन्दाखेरि चाहिँ मोबाइलको कुरा आउँछ। मोबाइल अहिले नेपालमा त खोइ हल्ला खल्ला भन्दैछ, बन्द हुन्छ भनेर, होइन हो। तपाईँ मैले यो कुरा पहिलो के भन्नुपर्छ अरे, अभिषेक, सबैभन्दा पहिलो अभिषेक के हुनुपर्छ, 10:30 बजेदेखि 2 बजेसम्म मेरो मोबाइल के हुँदैन, के हुँदैन भन्नुहोस् त, बस्दैन भन्नु न, सबै अन हुँदैन, टक्क मोबाइल हेरेर बाहिर दौडिँदैन। त्यो अभिषेक गर्नुपर्छ हामी त। पहिला मोबाइल कोट्टाको कोट्टा, मैले पनि कोट्याउँछु, मैले त कति मेसेज हेर्नुपर्ने भएर के कोट्टाएको, तपाईँहरूले फेरि मेरै सिको गर्नुहुन्छ होला जस्तो लाग्छ कि है। मैले हेरिराख्ने कारण कति फोनमा ढोका खोल्न नसकेको मेसेज गरिरहेको हुन्छ है। तर आज तपाईँ मैले सबैभन्दा पहिलो अभिषेक के गर्नुपर्ने रहेछ, मैले 10:30 बजेदेखि 2 बजीसम्म के गर्दैन, मेरो फोनले मलाई बाहिर लाँदैन। आदम र हवा चाहिँ अस्ति नै मैले भनेको थिएँ, आदम र हवा बगैँचादेखि निस्किनु मुख्य कारण चाहिँ के थाहा छ? फलले गर्दा के। त्यो फल चाहिँ एप्पल हो भन्छ मान्छेले कतिजनाले होइन, अब त्यो वास्तविक कुन चाहिँ फल हो थाहा भएन है, एप्पल हो अरे। अनि अहिले मोबाइल पनि एप्पलै आएको छ क्या, आधी खाएको, आदमले खाएको अरे आधी भनेर। त्यो एप्पल खाएर होइन, त्यो फल खाएर चाहिँ आदम र हवा चाहिँ के भयो अरे, बगैँचादेखि के हुनु पऱ्यो, बाहिर लखेटिनु पऱ्यो। आजकल एप्पल फोन बजेर मान्छे फेरि सेवा गर्दाखेरि चाहिँ बाहिर गइरहेको हुन्छ क्या, हो किन भन्दा लगेको लगेन तपाईँलाई मलाई प्रभु घरदेखि टाढा लग्यो नि, यहाँ वचन चलिरहेको छ, खुत्तै बाहिर गइदिन्छ हो। यहाँ आधी वचन भएछ, वचन दिनलाई पनि डिस्टर्ब, यहाँ बस्नेलाई पनि डिस्टर्ब, उहाँ गएर फोनमा बात गरेर आइसक्यो, के टेन्सनमा बात भएको हुन्छ, यहाँ वचन बुझ्छ होला?
बुझ्दैन।
बुझ्दैन हो। अनि सेवाको के फाइदा हो? फाइदा छ।
छैन।
यो अभिषेक गर्नुपर्छ। हाम्रो भाइ मबिनले एकपल्ट भन्नुभएको थियो, सेवामा आएपछि म उठेर पिसाब गर्न जान्न भनेर के गर्छ उहाँले अभिषेक गर्नुभएको छ अरे क्या, निर्णय गर्नुभएको छ, त्यहाँदेखि उहाँ उठ्नुहुन्न अरे विश्व सेवामा। त्यो कुरा नै हामीले गर्नुपर्ने हो होइन। विश्व सेवामा चाहिँ उठेर जान्न भनेर निर्णय गर्नुपर्छ पर्दैन हामीले। हामी त प्रार्थना गर्नु पाएको छैन, वचन दिनु पाएको छैन, कुदेको कुदै दौडधुप। मैले कतिपल्ट भन्छु बाथरुम एउटै छ भाइहरू होइन, गए पनि पाला पाला जानु, कहाँ लगाएर लाइन बस्नु पऱ्यो भन्छु क्या म त्यहाँ होइन। एउटा भाइ आएपछि जानु परेको पालो होइन, तर हामी त लाइन भएर बसिरहन्छ, दिदी बहिनी उता जानलाई बाटो अप्ठ्यारो भइरहेको छ कति बेला। अहिले त हामी खासै कम भएको कारणले गर्दा विशेष सेवाहरू हुँदा चाहिँ हामी पुरा खचाखच भइरहेको हुन्छ क्या त्यहाँ है। तर तपाईँ मेरो जीवनमा चाहिँ यो अभिषेक भन्ने कुरा चाहिँ हुनुपर्छ। तपाईँ मैले निर्णय गर्नुपर्छ, यो समयमा म उठेर प्रभु घर जान्छु, यति बजे म सेवा घर पुग्छु, मेरो सेवा घरमा यति बजे मैले आराधना चढाउँछु भनेर आउनु पऱ्यो नि होइन। आज प्रभुले मलाई गर्नुभएको कामको लागि म चाहिँ प्रभुलाई आराधना चढाउँछु भनेर हामीले सोचेर आयो भने हामी चाहिँ फटाफट पहिला पहिला नै हामी आराधना चढाउने प्रयास गर्छौँ। तर यहाँ समय सकिँदैछ, सकिनु लागिसक्यो, पर्खिँदा पर्खिँदा कसै आराधना चढाउँदैन है। यसको मतलब उसले के गरेको छैन, निर्णय गरेको छैन, म आराधना चढाउँछु निर्णय गरेको छैन। ए कसैले चढाएन, चढाउनु पऱ्यो भनेर यसो कोर्टे परेर उठेर अनि के गर्छ, आराधना चढाउनु थालिरहेको हुन्छ है। किन यो हामीमा चाहिँ जैतुनको तेल छैन है, अभिषेकको तेल छैन है, हामीले परमेश्वरलाई आदर दिन सकिरहेका छैनौँ है। आज यो कुराले तपाईँ मैले बुझ्नुपर्छ। जब हामी प्रभु घरमा आराधनाको लागि आउँछौँ भने परमेश्वरलाई आदर हामीले चाहिँ के गर्नुपर्छ, गर्नुपर्छ। तपाईँ यहाँ 10:30 बजीदेखि 2 बजीसम्म बसेर सेवा गर्नु भने प्रभुलाई आदर दिएको, प्रभुको समयलाई आदर दिएको है। तपाईँको फोन नचलाएर बाहिर नजाँदा पनि परमेश्वरलाई आदर दिएको तपाईँले, बुझ्नु नि है। आज यो कुरा तपाईँ मैले के गर्नुपर्छ, बुझ्नुपर्छ। हामीले सेवा आउने बित्तिकै परमेश्वरलाई आदर दिने काम चाहिँ हामीले के गर्नुपर्छ, गर्नुपर्छ। यदि हामी त्यो कुरालाई सानो सानो कुरालाई नै हामी आदर गर्न सकेका छैनौँ भने हामी कसरी परमेश्वरलाई आदर दिन सक्छौँ, कसरी हामी खुसी पार्न सक्छौँ है। यस कारणले गर्दा जैतुनले भन्छ है, परमेश्वर मानिसको आदर गर्छन् कि मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि राज्य गर्न जाउँ। हेर्नुहोस् त हो, आज यो निर्णय के, आज यो परमेश्वरलाई खुसी पार्ने काम है, सबैभन्दा ठुलो काम त परमेश्वरलाई आदर गर्ने काम हो नि त होइन, परमेश्वरलाई खुसी पार्ने कुरा हो नि त है। आज त्यो चिल्लो पदार्थ तपाईँलाई मलाई परमेश्वरले दिनुभएको छ है, त्यो पौष्टिक कुरा परमेश्वरले दिनु, जुन कुरा सुनेर परमेश्वर के हुन्छ, खुसी हुनुहुन्छ, जुन आराधना सुनेर परमेश्वर के हुनुहुन्छ, खुसी हुनुहुन्छ है, जुन हाम्रो प्रार्थना सुनेर परमेश्वर के हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो खुसी पार्ने काम परमेश्वर तपाईँ मलाई के हुनुभएको छ? दिनुभएको छ। त्यो चाहिँ जैतुनको तेल हो है। यो कुरालाई याद गर्नुपर्छ। तपाईँ मैले के हुनुपर्छ? पहिलो तपाईँ मेरो जीवनमा के हुनुपर्छ? जैतुन हुनुपर्छ, जैतुनको तेल हुनुपर्छ, अभिषेक गरेको, निर्णय गरेको हुनुपर्छ। दोस्रो कुरा चाहिँ यहाँ भन्छ नेभाराको कुरा बताएको छ। 10-11 पद पढ्नुहोस् त।
तब ती रुखहरूले नेबराको रुखलाई भने, तिमी जाऊ र हामीमाथि राज्य गर। तर नेबराको रुखले तिनीहरूलाई भन्यो कि मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता भुल्न जाउँ?
हेर्नुहोस् है, अब जैतुनले त मानेन है। अब ऊ त परमेश्वरको आदर गर्ने काम छ, म परमेश्वरलाई आदर गर्न चाहन्छु, मलाई चाहिँ तिमीहरूमाथि राज्य गर्नु छैन है, तिमीहरूमाथि म ठुलो हुनु छैन, मेरो जे काम छ म त्यही गर्छु है। तपाईँ मैले नि कुरा बुझ्नुभयो, तपाईँलाई मलाई काम के छ त परमेश्वरले प्रशंसा गर्नको लागि, परमेश्वर महिमाको लागि नै तपाईँले मलाई चुन्नुभएको, त्यो काम चाहिँ हामीले के हुनुपर्छ? पहिला बुझेको हुनुपर्छ है। दोस्रो चाहिँ यहाँ नेभाराको रुखलाई भनेको छ। ल ठिकै छ, अब जैतुन त मानेन, अब त्योभन्दा अलिक राम्रो को छ? अब त्यो जस्तै भन्दा अलिकति सेकेन्ड सिटीमा के छ? नेभारा छ, त्यसको राम्रो राम्रो फल छ होइन। अब त्यसलाई के गर्नुपर्छ? हामीले राजा बनाउनुपर्छ भनेर चाहिँ गएछ। अनि गएपछि नेभाराको रुखले पनि के भन्छ अरे? हो, के मेरो मिठास र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ अरे। उसमा दुईवटा इम्पोर्टेन्ट कुरा, मिठास अरे, अर्को के छ अरे? फल छ अरे क्या, हुँदैन नि हो। एउटा स्विटनेस है, एउटा चाहिँ मिठास तपाईँ मेरो जीवनमा हुनुपर्छ, बुझ्दैन नि। यदि तपाईँ मेरो जीवनमा चाहिँ मिठास त छैन भने नि होइन, हामी के भन्छौँ? तितो हुन्छ नि त। मिठास नभएपछि तितो भइहाल्यो होइन, हो किन भन्दा हो परमेश्वरले के चाहनुहुन्छ तपाईँ मेरो जीवनदेखि? मिठो बास्ना चाहनुहुन्छ होइन, हो किन भन्दा मिठो बास्ना परमेश्वरले चाहनुभएको कुरा हामी घरिघरि देख्छौँ। मेल बलि होइन, आज चाहिँ होम बलि गर्दा मिठो बास्ना लिएर परमेश्वरले चाहिँ आफ्नो मन बदलिनु भएको कुरा हामी चाहिँ धेरै बाइबलमा पाउँछौँ होइन। मिठास त तपाईँ मेरो जीवन चाहिँ मिठो हुनुपर्छ होइन हो। अर्को त्यो मिठो हुनको लागि के हुनुपर्ने छ अरे? फल हुनुपर्छ क्या है। बिना फल हामी के हुन सक्दैनौँ? मिठो हुन सक्दैनौँ, बुझ्नु नि हो।
सक्दैन।
यस कारणले गर्दा यहाँ चाहिँ एउटा कुरा बताएको छ, मत्तीको किताब 21 अध्यायमा परमेश्वरले नेभाराको रुखमा के हेरेको छ अरे? फल खोज्नु भएको छ होइन। आउनुहोस् त, 21 अध्याय, मत्ती सुसमाचार 21 अध्यायमा छ। 18 19 पद पढ्नुहोस् त।
अनि बाटोको किनारामा एउटा नेबराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो।
हजुर हजुर,
अनि त्यसमा उहाँले पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तमा कहिले फल नलागोस्। अनि तुरुन्तै त्यो नेबराको रुख ओइलियो।
उहिले गयो है। हेर्नुहोस् त, नेभाराको रुखमा के रहेछ अरे? फल रहेछ।
फल
फल त कसले खोज्दै हुनुहुन्छ अरे यहाँ? प्रभुले खोज्दै हुनुहुन्छ हो। प्रभुले जानुभयो, नेभाराको त हरियो पत्ता छ, ल ल लाउँदो कस्तो हरियो पत्तामा मान्छे आएर विश्राम पनि गर्दा हुन्, चरा पनि आएर गुट बनाउँदा हुन् है, दो दामी छ। तर वास्तविक नेभाराको रुखको काम के रहेछ भन्नुहोस् त? छारी दिने थियो भन्नुहोस् त।
थिएन,
उसको काम त के थियो? फल फलाउनु पर्ने थियो। फलको मिठासले मान्छेलाई तृप्त पार्नु पर्ने थियो है। त्यो तृप्ति परमेश्वरले खोज्नुभयो त्यहाँ नेभाराको रुखमा गएर प्रभु येशूले है। किनभने प्रभु येशूलाई चाहिँ होइन खाना दिएको थिएन है, मान्छेलाई खाना दिन्थेन प्रभुलाई हो। भोको भोकै प्रभु चाहिँ जङ्गलमा रुखमा गएर बस्नु पर्थ्यो, के अरे डाँडामा गएर बस्नु पर्थ्यो है। बिहानै फर्केर आउँदा भोकाउनु हुन्थ्यो भनेर बताएको छ है। यहाँ त्यही होइन, भोकाएर परमेश्वरले के भन्नुभयो? आज चाहिँ 18 पदले भन्छ, एका बिहानै सहरतिर फर्कँदै गर्नुहुँदा उहाँ भोकाउनु भयो भन्छ। हेर्नुहोस् त है, त्यो भोको अवस्थामा प्रभुले एउटा नेभाराको रुख हरियो रुख देख्नुभयो है। आमा कस्तो दामी हो, हरियो रुखमा फलेको होला भनेर प्रभुले के भन्नुभयो? फल खोज्न जानुभयो। त प्रभुले के पाउनु भएन अरे? फल पाउनु भएन हो।
पाउनु भएन,
यसकारण त्यो रुख जुन चाहिँ फल फल्नुपर्ने रुख, फल दिनुपर्ने रुखमै फल भएन भने त्यसो के काम हुन्छ भन्नुहोस् त?
हुँदैन, छैन।
काम छ? काम छैन हो। यसकारण प्रभुले के भन्नुभयो? अबदेखि तिमी उसोमा के फलै नलागोस् अरे हो। भनेको मतलब तपाईँ र मलाई पनि परमेश्वरले फल फलोस् भनेर के भन्नुभएको छ? ल्याउनु भएको हो। हामीलाई चाहिँ के अरे दागको बोटमा चाहिँ नेभाराको रुख लगाएको कुरा पनि बताएको छ होइन हो। बाइबलमा त्यो कुरा हामी पाउँछौँ, त्यो कुरा हामी नहेरौँ, त्यो चाहिँ 2 वर्ष 3 वर्षको कुरा बताएको छ हो। तपाईँहरू मेरो जीवनमा चाहिँ है फलहरू लागेको हुन्छ, त्यो फलको बारेमा हामीलाई थाहा छ होइन। गलाती 3 अध्यायको 5 अध्यायको 22-23 पदमा त्यो बताएको छ हो। अब चाहिँ परमेश्वरलाई आराधना चढाउने मान्छेहरूले चाहिँ त्यो अलगाइएको जीवनदेखि अथवा अभिषेकको जीवनदेखि पछि अब अर्को दोस्रो के ल्याउनु पर्ने रहेछ? फल ल्याउनुपर्छ। परमेश्वरलाई चढाउने कुरा हो फल हुने कुरा है। तपाईँ मेरो जीवनमा चाहिँ प्रेम भन्ने कुरा है, तपाईँ मेरो जीवनमा चाहिँ विश्वास भन्ने कुरा, धीरज भन्ने कुरा, संयम भन्ने कुरा चाहिँ हुनु पर्यो नि, होइन? त्यो छैन भने हामी कसरी परमेश्वरलाई प्रभु धन्यवाद तपाईँले मलाई प्रेम गर्नुभयो भन्छ, तर हामीले एकअर्कालाई के गर्न सकेका छैन? प्रेम गर्न सकेका छैनौँ। त हामीले कसरी प्रभुलाई धन्यवाद भन्न सक्छौँ त, होइन? हामीले विश्वास हामीमा छैन, धीरज हामीमा छैन है, संयम हामीमा छैन। हामीले एउटा कुरा भन्नुभन्दा अगाडि रिसाएर हामी चाहिँ चारवटा भनिसके पठाएको हुन्छ है। हामी सहनै सक्दैन, सहनशीलता हाम्रो जीवनमा छैन भने हामीमा फल पायो त? प्रभुले यसो हेर्नुहुन्छ हो, यो बहिनीको जीवनमा चाहिँ पुरा सहनशीलता होला है भनेर चाहिँ के हेर्नुहुन्छ अरे? खोज्न आउनुहुन्छ अरे क्या। एकजना दिदी हुनुहुन्थ्यो हाम्रो मण्डलीमा हुनुहुन्छ अझै पनि, एल्सदामा बस्नुभएको अरे। उहाँको बाआमाले निकालेर उहाँ चाहिँ एल्सदामा बस्नुभएको है। अनि त्यहाँको जिम्मेवारी बडाले चाहिँ टेस्ट गर्न मन लाग्यो अरे, बहिनी कतिको चाहिँ के छ, सहनशील छ, धीरजी छ भनेर। अनि त्यो चाहिँ एल्सदामा चाहिँ अहिले स्याहारको बेलामा मात्रै सबै चाहिदा बारेको हुन्छ, अरू बेला चाहिँ ओपन ठाउँमा चाहिँ सागहरू लगाएको हुन्छ क्या है, अगाडि पछाडि सागहरू साइड साइडमा सागहरू लगाएको हुन्छ। त्यो दिदीलाई चाहिँ एउटा कुटो दिएर चाहिँ त्यहाँ साग गोड्न पठाउनु भएको अरे हो। बिचरा दिदी अब भनेको मान्नु पऱ्यो, गएर मजाले कुटो यस्तो राम्रो प्रकारले कुट्दैछ अरे क्या, गोड्दै थियो अरे हो। अनि एकजना भाइलाई पनि पठाएछ अरे क्या, भाइलाई गएर गिस्काउन पठाएछ अरे क्या हो। त्यो भाइ पनि गएर सँगसँगै दिदी के गर्दै हुनुहुन्छ, बहिनी के गर्दै हुनुहुन्छ भनेर सँगसँगै के अरे त्यहाँ गोड्न थाल्नुभएछ अरे। गर्दा त गिस्काउन थाल्नुभएछ अरे क्या हो। यसो गिस्काउँदा बोल्दैन अरे हो, यसो गिस्काउँदा बोल्दैन है भन्दा भन्दा साह्रै रिस उठेछ अरे हो। धेरै नगिस्काउने, यही कुटुले ठोकिदिन्छु भनेछ अरे क्या, बुझ्नु नि, उठाएर ताकिहाल्यो तर बिचरा दाजु दौडेछ भागेछ अरे हो। भनेको त मेरो जीवनमा उसले गिस्काइराखोस्, उसँग हाँसिराख्नुपर्छ भन्न खोजेको होइन, तर उसले चाहिँ त्यसो ताक्नु त हुन्थेन नि त होइन। हामी चाहिँ धीरजी भन्ने कुरा हुँदैन, सहनशीलता भन्ने कुरा हुँदैन। परमेश्वर कतिपल्ट तपाईँ मेरो जीवनमा यस्तै कुराहरू ल्याउनुहुन्छ क्या टेस्ट गर्नको लागि, यसको धीरज कहाँसम्म पुग्यो होइन, यसको विश्वास कहाँसम्म पुग्यो, यसको संयम कहाँसम्म पुग्यो, लु टेस्ट गरिहालौँ न भनेर एउटा सानो सानो कुरा ल्याइदिन्छ। हामी त्यो कुरालाई के गर्न सक्दैनौँ, त्यही कुटो उठाइहाल्छ फेरि, कप्पै टोके गोडिदिन्छ भन्ने कुरा आउँछ हामी है। अनि हामीमा के नरहेछ अरे? संयम नरहेछ, धीरज नरहेछ है। आज ऊ त्यो दिदीले होइन के गर्नुपर्ने थियो, त्यो भाइको कुरा लगाएर प्रभुदासलाई भन्नुपर्छ, यो दाजुले उनीहरूलाई के नभनेर मलाई यस्तो कुरा मन पर्दैन, यस्तो कुरा नगर्नुहोस् भनेर उसले प्रभुदासलाई गएर भन्नु पर्यो, यो दाजुले मलाई अथवा भाइले मलाई यस्तो यस्तो गर्दा यसरी गरिरहेको छ, मलाई मन परेन, सम्झाइदिनुहोस् भन्नुपर्ने हो होइन, हो किन? उसले गर्नुपर्ने कुरा त्यो थियो नि त है। तर उसले त आफैले पो ताकिहाल्यो पठायो। हेर्नुहोस् त, तपाईँ मेरो जीवनमा यस्तो हुन्छ। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ सानो सानो कुरा, कुनै पनि कुरा तपाईँ मेरो जीवनमा आउँछ भने त्यो कुराले के गर्छ, तपाईँ मेरो फल चाहिँ कति लागेको छ भने टेस्ट गर्न लागेको हो, बुझ्नु नि हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है जब हामी आराधना चढाउन आउँछौँ, तपाईँमा के हुनुपर्छ अरे? नेभाराको रुखको फल हामीमा हुनुपर्छ, बुझ्नु नि। नेभाराको जीवन तपाईँ मेरो जीवन हुनुपर्छ अथवा चाहिँ फल लागेको हुनुपर्छ। यस कारण होइन हिब्रू किताब 15 अध्यायको कति पदमा लेखेको छ हो, 13 अध्यायको 15 पदमा होला होइन, ओठको फल हो भनेर लेखेको छ होइन। यो स्तुति प्रशंसा भन्ने कुरा पढ्नुहोस् त एकपल्ट, 15को 13 अध्याय।
यसकारण आओ हामी उहाँद्वारा परमेश्वरलाई निरन्तर स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो।
हजुर है, 13 अध्यायको 15 पद होइन है।
हजुर।
यस कारणले गर्दा हामी स्तुति रूपी बलिदान जुन चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। हेर्नुहोस् त, हाम्रो जीवनमा चाहिँ फल हुनुपर्छ हो है, नेभाराको जीवन हुनुपर्छ। हामी आराधना चढाउन आएका छौँ, तपाईँ मेरो जीवनमा चाहिँ नेभाराको फल छैन भने हामी परमेश्वरले के दिन सक्छौँ त? खालि रित्तो हात आएर हामीले चाहिँ परमेश्वरले के दिन सक्छौँ? सक्छौँ? छैन नि। हामीसँग हुनु पऱ्यो नि भोलिबाट हो, अनि मात्रै हामी दिन सक्छौँ। यस कारण हामीमा चाहिँ फलै लागेको छैन भने हामी परमेश्वरलाई कसरी दिन सक्छौँ र? यस कारण दोस्रो कुरा के हो अरे, नेभाराको रुखले चाहिँ के कुरा बताउँछ, तपाईँमा चाहिँ फल हुनुपर्छ है। अब तेस्रो कुरा चाहिँ यहाँ दाखको कुरा बताएको छ होइन, आउनुहोस् त, यो न्यायकर्ता 8 अध्याय 9 अध्यायको 12-13 पद पढ्नुहोस् ल।
9 अध्यायको 12। तब ती रुखहरूले दाखको बोटलाई भने, तिमी आऊ र हामीमाथि राज्य गर।
हजुर।
तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमद्यले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, कि त्यसलाई छोडेर रुखमाथि यताउता भुल्न जाउँ?
भनेपछि अर्को काम के छ अरे? दाखको काम के रहेछ अरे? परमेश्वरलाई र मानिसलाई के गर्ने अरे?
हर्षित।
हर्षित तुल्याउने हो, खुसी पार्ने हो, बल दिने काम गर्छ दाखले होइन, हो किन भन्दा हो।
हो हो।
तपाईँ मेरो जीवनमा यो दाखको बोट है, अब प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुहुन्छ होइन, यूहन्ना 15 अध्याय, म दाखको बोट हो भनेर होइन। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ के छ अरे? हर्षित पार्ने कुरा हुनुपर्छ प्रभुलाई। त्यो काना सहरको विवाह भोजमा हेर्नुहोस् त, त्यहाँ निराश हताश भएको अवस्थामा है प्रभुले त्यहाँ है त्यो घैँटामा चाहिँ नयाँ दाखमत बनाएर के गर्नुभयो, त्यहाँ सबलाई खुसी, त्यहाँको भोजको मुखिया त अचम्म माने, यो असल कुरा चाहिँ तपाईँले कहाँ लुगाइराखेको भन्दा क्या होइन। यस कारण तपाईँ मेरो जीवनमा है यो दाखमत है, दाखले चाहिँ के गर्छ अरे एउटा चाहिँ हर्षित पार्ने कुरा हो। तपाईँले मैले गरेको कुराले के परमेश्वर हर्षित हुनुहुन्छ? तपाईँले मैले गरेको सेवाले के परमेश्वर खुसी हुनुहुन्छ है? तपाईँले मैले गरेको चाहिँ कामले है परमेश्वर चाहिँ खुसी हुनुहुन्छ है? यो कुरा तपाईँले मैले निश्चित गर्नुपर्छ। ए प्रभु क्षमाशील हुनुहुन्छ, प्रभुले अब तुरुन्तै जवाब दिनुहुन्न, हामी योनाले भने जस्तो है तपाईँ चाहिँ रिसाउन धीरजी होइन भनेर चाहिँ हामी सोचेर त बस्नु हुँदैन। तर प्रभु तपाईँले मैले गरेको कामले, तपाईँले मैले चढाएको आराधना, तपाईँले मैले गरेको सेवाले परमेश्वर के हुनुपर्छ? खुसी हुनुपर्छ।
हुनुपर्छ।
यदि खुसी भएन भने तपाईँले मैले जति आराधना चढाए के फाइदा भयो होइन? कैनले पनि त अनि भेटी चढाएकै थियो, परमेश्वर खुसी हुनुभयो, हर्षित हुनुभयो?
भएन।
हुनु भएन है। आज यो जीवनमा तपाईँ म चाहिँ रहनुपर्छ कि तपाईँ मैले गरेको आराधनाले, तपाईँ मैले गरेको सेवाले प्रभु के हुनुपर्छ? हर्षित हुनुपर्छ। हर्षितको तेल हाम्रो जीवनमा हुनुपर्छ। यदि छैन भने हामी के हुँदैनौँ? परमेश्वर खुसी भएर जति नै आराधना गर्नुहोस् तपाईँ, जति नै प्रभुको सेवा गर्नुहोस्, जति खर्च गर्नुहोस्, जे गर्नुहोस्, प्रभु नै खुसी हुनुभएको छैन, के फाइदा भयो त? केही फाइदा छ?
छैन।
केही फाइदा छैन। यस कारणले गर्दा यो तिनवटा इम्पोर्टेन्ट कुरा तपाईँ मेरो जीवनमा हुनुपर्छ। के अरे पहिलो कुरा जैतुन, जसले के गर्छ अरे अभिषेक गर्छ है, परमेश्वरलाई आदर गर्ने कुरा हाम्रो जीवनमा हुनुपर्छ। दोस्रो चाहिँ परमेश्वरलाई त्यो एउटा फल होइन, नेबारा जस्तो फल दिएर चाहिँ तृप्ति पार्ने हामी हुनुपर्छ भने तेस्रो कुरा के अरे भन्नुहोस् त?
हर्षित
हर्षित पार्ने हामी हुनुपर्छ है। तर आज हामीले चाहिँ यहाँ यो दाख र मदले, दाखले, जैतुनले होइन, अनि चाहिँ नेबाराले यो कमन जस्तै एन्सर चाहिँ बताएको छ क्या, के म चाहिँ परमेश्वर र मानिसलाई आदर गर्न छोडेर होइन म चाहिँ रुखहरूमाथि शासन गर्न जाउँ भन्छ जैतुनले होइन हो। अनि नेबाराले के भन्छ? म चाहिँ असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाउँ भन्छ हो। अर्को कुरा छ दाखले भन्छ होइन हो, त्यो पनि त्यसले पनि के भन्छ कि म त्यस कुरालाई छोडेर होइन म चाहिँ रुखहरूमाथि यताउता डोलिन जाउँ भन्छ, हुँदैन नि। भनेको मतलब तपाईँलाई मैले यो कुरा बुझ्नुपर्ने रहेछ। यदि तपाईँलाई मैले चाहिँ जैतुनको रुखले जस्तो तेल, अभिषेकको तेल ल्याउन सकेनौँ, परमेश्वरलाई आदर दिन सकेनौँ, नेबाराको रुख जस्तै परमेश्वरलाई हामीले फल दिन सकेनौँ है, तृप्त पार्न चाहिँ दिन सकेनौँ, दाखको रुखले जस्तो है हामीले के गर्न सकेनौँ अरे परमेश्वरलाई हर्षित गर्न सकेनौँ भने हामी के हुन्छ भन्नुहोस् त?
हर्षित।
भन्नुहोस् त के हुन्छ भन्नुहोस् न। अहिले मैले भनिहालेको तपाईँलाई कमन कुरा तिनीहरूले भन्छ, म के रुखहरूसँग डोलिन जाउँ अरे। डोलिन जाउँ भनेको घुम्न जाउँ भनेको नि त होइन र, हो किन भन्दा रुखहरू भनेको त ठुलो समाज त्यहाँ छ, रुखहरूको बिचमा है धेरै भनेको मतलब तपाईँलाई मैले यो कुरा गर्न सकेन भने हामी त संसारसँगै मिलिरहेको हुँदो रहेछ क्या, संसारसँगै डोलिरहेको छ, घुमिरहेको, संसारको कुरामा हामी डोलिरहेको हुन्छौँ, बुझ्नु नि। डोलिनु भनेको चाहिँ त्यो हो है, घुम्नु भनेको होइन त। पुरानोमा के लेखेको छ? घुम्न जाउँ भन्ने लेखेको छ होइन, पढ्नु त अन्तिम भाग पढ्नुहोस् त, त्यो तपाईँले 13 पदकै पढ्दा हुन्छ।
काँडे 13 पद भुल्न जाउँ भन्छ, यताउता भुल्न जाउँ।
एकदम भुल्न जाउँ भन्छ, भुलिरहेछ हो, भुलिरहेछ। प्रभुको सेवा गर्नुपर्ने, आज प्रभुको सेवा 10:30 बजीदेखि 2 बजीसम्म आराधना सेवा भुल्यो साथी त। अरू कता संसारको मानिससँग भुल्न गइरहेको छ, अरू रुखसँग भुल्न गइरहेको छ। के आज तपाईँ र म त्यस्तो अवस्थामा त छैनौँ हो? यस कारण हामीले प्रभुलाई खुसी पार्न सकेनौँ, परमेश्वरलाई हामीले के गर्न सकेनौँ अरे असल फल दिन सकेनौँ, परमेश्वरलाई हामीले आदर दिन सकेनौँ भने हामी संसारमा भुलिरहेका हुन्छौँ। यो कुरा याद गर्नुहोस्। अनि त्यसपछि त्यसको न्याय के हुन्छ अरे? काँडे झ्याङमा पर्छ अरे क्या है। त्यसपछि त काँडे झ्याङले तपाईँलाई मलाई के गर्छ? शासन गर्छ। त्यसले त तपाईँलाई जे मन लाग्यो त्यही गर्नु पऱ्यो नि, अब गर्ने बनाइदिन्छ, हो किन भन्दा तपाईँले चाहेर पनि त्यो कुरादेखि तपाईँले छोड्न सक्नुहुन्छ, प्रभुलाई महिमा दिन सक्नुहुन्न। त्यतै त्यतै तपाईँलाई के गर्छ? जलाउँदै जलाउँदै लान्छ। यस कारणले गर्दा आज हामी कति प्रकारले हेर्दा त खुसी होला, हाम्रो भित्रभित्र कति कुरा जलिरहेको हुन्छ। किन हाम्रो हृदयमा मान्छे देखेर रिस उठेर जलिरहेको हुन्छ? किनभने काँडे झ्याङमा चाहिँ हाम्रो जीवनमा चाहिँ काँडे झ्याङ उम्रिरहेको छ क्या, हुन्छ नि। हाम्रो हृदयमा जब काँडे झ्याङ उम्रिन्छ नि, जब हाम्रोमा जैतुन छैन हो, नेबारा छैन, दाग छैन भने काँडे झ्याङ हुन्छ। काँडे झ्याङ हुने बित्तिकै के गर्छ? घोच्छ नि है काँडे झ्याङलाई, हो किन भन्दा काँडे झ्याङले के गर्छ? घोच्ने टोक्ने गर्छ हो, जल्ने काम गर्ने रहेछ है। त्यसले उब्जनीलाई बिगार्ने काम गर्छ काँडे झ्याङले, हो किन भन्दा हो।
आज त्यो काँडे झ्याङ हुनुको मुख्य कारण नै परमेश्वरले चाहिँ जब आदम हावालाई चाहिँ निकाल्नु भयो, त्यसपछि मान्छे के भने तिमीहरूको के अरे सब्जीहरूमा के होस् अरे काँडे झ्याङ उम्रोस् है। परमेश्वरले ताडना दिएको हो नि त मान्छेलाई, पहिला त्यस्तो थिएन हो, काँडा उमार्छ भन्छ है। आज हिब्रू किताब पनि भन्छ है, फल दिएर चाहिँ असल पानी जमिन दिँदा पनि फल दिएर काँडाहरू सागपात हरियो सागपात उमार्दैन अरे, काँडाहरू उमार्छ अरे है। त्यो उम्रिनुको मतलब के छ? तपाईँ र मेरो जीवनमा चाहिँ जैतुन छैन, नेभारा छैन, के छैन, दाग छैन। हामी चाहिँ के काँडा झ्याङमा छौँ, हामी काँडा झ्याङको मुनि छौँ, जस कारणले गर्दा तपाईँ मलाई रिस उठ्छ, घोच्ने पिस्ने टोक्ने काम हामी गरिरहेका हुन्छौँ है। अनि तपाईँ मेरो जीवनमा चाहिँ एउटा जलन रिस भन्ने कुरा चाहिँ हुन्छ। यहाँ चाहिँ नि यहाँ के भन्छ, देवदार आगो काँडे झ्याङबाट आगो निस्केर आओस् र तिनीहरूलाई के अरे भस्म गर्छ। हाम्रो हृदयमा आगो जलिरहेको हुन्छ पुरा है, रिसको है, ईर्ष्याको है, अनि अर्को के अरे बदलावको कतिवटा रिसले हाम्रो हृदय त्यस्तो जलिरहेको हुन्छ है। अनि त्यो जल्नुको मुख्य कारण तपाईँ म चाहिँ काँडे झ्याङको चाहिँ के छौँ, शासन मुनि छौँ।
शासनमा छ।
यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरून् र हामी परमेश्वरलाई आराधना चढाउन आएका छौँ। तपाईँ मेरो जीवनमा चाहिँ जैतुनको जस्तो तेल होइन, के अरे नेभाराको जस्तो फल र दाखको जस्तो चाहिँ परमेश्वर हर्षित पार्ने कुरा चाहिँ हामीले प्रभुलाई ल्याउनुपर्छ। प्रभुले हामीलाई सहायता गर्नु। सबैजनालाई प्रेम जय मसीह।
जय मसीह।